ठाउँमा रवि लामिछाने र बालेन शाह।
अविवाहित चेली बेटी बोकी पेट केटी पिटाई भिताई हात खुट्टाई घात खाएर शरीर टिकाई देशको माटोले उठाई ठानी मोटा युद्धको गिद्ध थियो जो देशको लागि भक्त झैँ प्रसिद्ध भो निशब्द भो अवशेष बाँकी चोखो बोली जो सिद्ध थियो शिर जब्त भो देशव्यापी आत्मघाती जो पवित्र थियो प्राणको आहुति आफ्नै ज्यानको विभूतिलाई हिँडेका शहीदको केवल नामावली विभूषित कोभिड पीडामा डुबेकी आमालाई के काम विभूषी गरिबलाई दुई छाक्ने खुसी शरीफलाई चाहिन्छ खुसी आमाकै साडी बेचेर धनाटसँगै छ पुँजी गोजी भरि भारो भर भरेर भारतीको रोजी। देश एउटा सुन्दर बगैँचा होस्, रङ्गी चङ्गी फुलहरू हरेकलाई समान बलैँचा होस्, सादर हरेक फुलहरू अनुकूल प्रतिकूलहरू चिन्ता गर्ने भावना होस्।
आदरणीय जनसमुदायहरू, सम्पूर्णमा घन्टीमै नमस्कार। अघि एकजना साथीले 4-5 किलो ठुलै घन्टी ल्याउनु भएको थियो। यहाँ घन्टी बजाउनको लागि चाहिन्छ भनेर यहाँ स्टेजमा माग पनि गर्नुभएको थियो। त्यति बेला चाहिँ अलिकति हेभी हुन्छ भनेर हामीले फिर्ता गरिदियौँ। अहिले खोजेको उहाँलाई मैले भेटिनँ साइडमा। यदि छ यहीँ कतै हुनुहुन्छ भने कृपया यो मञ्चको साइडमा।
कृपया यो बारमाथि बस्नुहुने साथीहरू तल झरिदिनु होला र यो अगाडि सम्पूर्ण महानुभावहरू बसिदिनु होला, बस्नु अनुरोध गर्न चाह्यौँ हामीले। हाम्रो दाहिने साइडमा हाम्रो मेडिकल सुविधा पनि छ। कसैलाई अप्ठ्यारो पऱ्यो भने त्यहाँ डाक्टरहरू हुनुहुन्छ। त्यसै गरेर पछाडि दाहिने पानीको व्यवस्था पनि छ, पानी पिउनु होला। अगाडि बस्नुहुने महानुभावहरू कृपया बसिदिनु अनुरोध गर्न चाह्यौँ हामीले। अगाडि बस्नुहुने महानुभावहरू कृपया बसिदिनु होला, बस्नको लागि अनुरोध गर्न चाह्यौँ हामीले। हाम्रो ऱ्यापका साथीहरूले यसको व्यवस्थापन गरिदिनु अनुरोध गर्न चाहेँ। यो बारमाथिबाट उभिने साथीहरू लड्न सकिन्छ, कृपया तल झरिदिनु होला। धन्यवाद।
बिना झंडा बैनर, काम की भाषा ना खोखला कैरेक्टर, कलम भी तेज और हाथ भी साफ, रैप से राज तक बदला है ग्राफ। अब की बार बालेन सरकार, काम बोले खामोशी इनकार, न झूठा डर न कारोबार। अब की बार बालेन सरकार, अब की बार बालेन सरकार, सच की गली में खुला बाजार, युवा की सोच जनता का अधिकार। अब की बार बालेन सरकार। कंक्रीट के जंगल में इंसाफ की नींव, इंजीनियर दिमाग दिल में है सीन, नियम का मतलब सब पर बराबर, नाम नहीं काम हो सबसे ऊपर। रैप में सवाल जवाब में कर्म, कुर्सी नहीं जिम्मेदारी धर्म। जो बोला वही किया मैदान में, शहर ने देखा बदलाव अपने बयान में। ये नारा नहीं ये इरादा है, भीड़ नहीं ये भरोसा ज्यादा है। जो डरता नहीं जो बिकता नहीं वो नेता है, जो थकता नहीं। युवा बोले हमें भविष्य चाहिए, बुजुर्ग बोले हमें सुकून चाहिए, महिला बोले हमें सम्मान चाहिए, किसान बोले हमें दाम चाहिए। एक ही लाइन सीधी बात, सुनवाई हो नियत साफ।
गीत लगाइदियो हुनु उठ्यो।
लीलाकान्त कणेल, भरतपुर 12। दिशा गर्ने ठाउँ रातभरि कनाउनु पर्ने, कनाउँदा कनाउँदै त्यहाँबाट रगत पनि आउने। एफएममा सुन्दाखेरि वैदिक आयुर्वेदमा गएपछि मैले चाहिँ एक वर्ष लगभग दबाई निरन्तरसँग खाएँ र अहिले मलाई त्यो रोगबाट म निर्मूल भएको हुनाले मलाई ठुलो विश्वास आयुर्वेदमा छ। म साह्रै पीडित भएर म यो खुसीको आँसु हो, म कुनै दुःख मानेर रोएको होइन। त्यो संस्थाले मलाई चाहिँ निर्मूल बनाएको हुनाले संस्थालाई मैले धन्यवाद दिन चाहन्छु।
सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली।
चितवन मिडिया,